आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti मोर्चा बिमल खेमा सुके मानेभञ्ज्याङ समष्टिका सचिव विद्याप्रसाद खतिवडाले बिमल गुरुङको आलोचना गर्दै पार्टीबाट राजीनामा दिएका छन्। बिमल गुरुङ पहाड आए पनि व्यवहारमा बदलाव नआएको तथा अझै हुङ्कार पिटेको देखेर आफू खुसी नरहेको तिनले बताए। विनय तामाङ र अनित थापाले 2017मा जुन बाटो अपनाए त्यही बाटो भएर उपलब्धिहीन बिमल गुरुङ आएको हो भन्दै समयले आफूलाई सत्य कुरा बुझाएको तिनको भनाइरहेको छ। विनय तामाङ र अनित थापाको सम्झौता सही रहेको पनि तिनले थप बताएका छन्। अब उसो आफू बिमल खेमामा काम गर्न नसक्ने बताउँदै झुटको राजनीति नगर्ने तिनले बताएका छन्।
बस्नुको मूल अभिप्राय भनेको मेरो कतिपय कुराहरू राख्नु थियो र यसलाई निरन्तरता दिँदै के भन्न चाहन्छु भने म गोर्खा जनमुक्ति मोर्चामा रहेर 2007 सालदेखि जाति मुद्दालाई माया गर्दै र हाम्रो जातिले जति पनि बङ्गालको शोषण र शासन छ त्यसबाट उन्मुक्त हुनुपर्छ भन्ने एउटा अभिप्राय लिएर अगाडि आएको थिएँ। र त्यसरी नै 2017 सालसम्म कतिपय उतार चढावहरू, त्यो बिचको कुराहरू नगरौँ, 2017 सालसम्म उतार चढावहरू सहन गर्दै म आएको थिएँ। र 2017 सालको आन्दोलन 105 दिनको स्ट्राइक, सुकिया बजारको स्ट्यान्डमा 92 दिनको मेरो उपस्थिति, 27 दिनको भाषण, त्यसरी नै कतिपय लम्की धम्की, तिमीलाई प्रशासनले पक्रिन्छ भन्ने कुराहरू र जिएनएलएफमा जानु, आफ्नो ज्यान बचाउनु, आफ्नो परिवारलाई त्यो चिन्ताबाट मुक्त गराउनु थियो। र तथापि अध्यक्ष बिमल गुरुङ मुद्दाको लागि एकदम इमान्दार हुनुहुन्छ भन्ने मेरो सोच, मेरो विचार। त्यसरी नै मसँग वरिपरि हिँड्ने मेरो साथीभाइहरू है, सबैलाई एउटा समग्रमा निष्कर्षमा निकाल्नु पर्दाखेरि हामीले धेरै नै जातिको लागि गऱ्यौँ जस्तो मलाई लाग्छ। तथापि नेताहरू अलिकति इमान्दार भएको जस्तो लाग्दैन, जसलाई मैले पछ्याएँ। र 2017 साल पश्चात भोगेर हुन्छ कि भागेर हुन्छ, परिवारलाई धान्न नसकेर तल्लो दर्जामा गएर परिवार बिग्रिन सक्ने स्थितिहरूसम्म पनि भोग्यौँ है। तथापि अहिले मलाई के लाग्दैछ भने जुन 2020 सालको 21 अक्टोबरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूले जुन इनिसिएटिभ लिनुभयो मुद्दा बचाउँछु भन्ने कुराहरू है, मुद्दालाई मैले कहिले पनि पछाडि सारेको छुइनँ र जहिले पनि म मुद्दाको लागि छु भन्ने कुराहरू र अलिकति यो कुराहरू मलाई पनि पचेन र यो कुरा नपचेको स्थितिहरू सबैमा छ।
दागापुर सिलगढी अवस्थित श्रमिक भवनमा बुधबार चियाबगान श्रमिकहरूको वेतन वृद्धि विषय लिएर त्रिपक्षीय वार्ता सम्पन्न भयो। यस सभामा मालिक पक्ष, श्रमिक पक्षका प्रतिनिधि अनि सरकार पक्षबाट मन्त्री मलय घटक बसेका थिए। यस सभामा भएको छलफल अनि सहीछाप विषयमा गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ श्रमिक संगठनका सचिव मिलन प्रधानले एउटा भिडियो सन्देश जारी गरी विस्तृत रूपमा जानकारी दिएका छन्।
विशेष गरी हाम्रो चियाबारीमा जति आश्रित खटिखाने दाजुभाइ दिदीबहिनी श्रमिक वर्ग साथै स्टाफ सब स्टाफलाई यो सूचित गर्न चाहन्छौँ कि आज 20 तारिकको दिन यहाँ सिलगढीको श्रमिक भवनमा डागापुरमा वेस्ट बेङ्गाल गभर्मेन्टको labour minister in-charge Shri Malay घटकज्यूले नै चेयर गरेको एउटा यो वेजेस बढोत्तरी विषय लिएर एउटा मिटिङ बोलाएको थियो र इलेक्सनको मध्यनजर राखेर जुन चाहिँ पहिला 2014-15मा एउटा मिनिमम वेजेस विषय लिएर हाम्रो पनि चियाबारीमा मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने एउटा जुन चाहिँ माग राखेको थियौँ गोर्खा जनमुक्ति मोर्चाको अधीनस्थ श्रमिक सङ्गठनले, र त्यसलाई नै मध्यनजर राखेर सरकारले नै पहल गरेर एउटा मिनिमम वेजेस बोर्ड गठन गरिएको थियो। श्रमिक हाम्रो युनियनको पक्षबाट 7 जना, लेबर को पक्षमा 7 जना, मालिक सिसिपिए को पक्षबाट 7 जना, साथै गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट 7 जना गरेर एउटा 21 जनाको कमिटी गठन गरिएको थियो। र आज 4 वर्ष बितिसक्दा पनि मिनिमम वेजेस लागू हुनु नसक्नु यो दुःखलाग्दो कुरा हो। त्यो एउटा कमिटीले चूडान्त निचोड उयो फैसलाहरू दिनु नसकेर आज लागू भएको छैन। र यो इलेक्सन मुखैमा आएको हुनाले लेबर मिनिस्टरलाई चापो दिएर अस्तिदेखि नै मेमोरेन्डमहरू चढाएर अब कोड अफ कन्डक्ट लाग्यो भने झन् 5-6 महिना अझै टङ्गेर जान्छ भनेर फोर्सफुल्ली नै मेमोरेन्डमहरू दिएर आज 15% हाइक भएको हामी घोषणा गर्न चाहन्छौँ। मिनट्सहरूमा सही छाप भयो र 15% हाइकभन्दा 176 रुपियाँ जो श्रमिकले पाइरहेको छ त्यसमा 26 रुपियाँ बढेर 202 रुपियाँ यो 1/1/2021 देखि भएको हामी घोषणा गर्न चाहन्छौँ र सबैलाई बधाई पनि टक्राउन चाहन्छौँ। यो इन्टेरियम वेजेस हो र बिचमा फेरि श्रम मन्त्रीले हामीलाई आश्वासन दिएको छ फेरि रिभ्यू मिटिङ राखेर बढोत्तरी गर्नुपर्छ भनेर। साथसाथै स्टाफ सब स्टाफ जुन चाहिँ हाम्रो दफादारहरू छ, चपरासी बाउहरू छ, स्टाफ अफिसियली स्टाफ क्लर्कहरू बाउ क्लर्क बाउहरू हुनुहुन्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक स्थायी राजनैतिक समाधानमा तराई डुवर्स छोडिनु हुँदैन र तराई डुवर्स बिनाको स्थायी राजनैतिक समाधान गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मान्दैन भन्ने यही विषयलाई लिएर विगत धेरै दिन अघिदेखि तराई डुवर्सको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधि औ त्यहाँका युवावर्गसँग सम्पर्क रहेर कार्य भइरहेको छ। यसै सन्दर्भमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा 19 जनवरीको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीको नेतृत्वमा केन्द्रीय सदस्य रबिन लामा, खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङ लगायत रुस्तम छेत्री, सन्तोष प्रधान, वङदी शेर्पा, इन्द्रप्रसाद राई लगायतको 7 जनाको टोली गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टोली डुवर्स सहितको स्थायी राजनैतिक समाधान हुनपर्ने विषयमा तराई डुवर्सका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रतिनिधि, वरिष्ठ नागरिकवर्ग औ युवाहरूसँग बसेर भेटघाट कार्यक्रम अन्तर्गत चर्चा गरिरहेका छन्। उक्त विषयमा खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले विस्तृत रूपमा जानकारी दिएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक जुन पिपिएस माथि छ कि तराई र डुवर्सलाई छोडेर हामी पिपिएस मान्दैनौँ भन्ने र सोही सन्दर्भमा विगत केही दिन अगाडिदेखि हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेतृत्व अनि डुवर्सका जीएनएलएफका प्रतिनिधिगण अनि डुवर्सका युवा वर्गहरूसँग एउटा यही विषयमा सम्पर्क गरेर जोगाजोग भइरहेको थियो र यसै आधारमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङको निर्देशमा हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता श्रीमान महेन्द्र छेत्रीको नेतृत्वमा तारिक 19 जनवरी 2021 को दिन केन्द्रीय समिति सदस्य रबिन लामा, रुस्तम छेत्री, वाङदी शेर्पा, सन्तोष प्रधान, इन्द्रप्रसाद राईको एउटा टोलीले डुवर्स क्षेत्रमा गएर डुवर्सका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधि अनि त्यहाँका वरिष्ठ नागरिक अनि युवावर्गहरूसित एउटा भेटघाटको कार्यक्रम गरेर यस जुन पिपिएस विषयमा जुन हाम्रो टेक छ कि तराई र डुवर्सलाई हामी छोड्दैनौँ, तराई र डुवर्स बिनाको पिपिएस मान्दैनौँ भन्ने जुन टेक छ यो विषयमाथि एउटा चर्चा गरियो र चर्चामा अब जीएनएलएफले जुन यो टेक छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कि पिपिएस माथि र यो अभियान अब डुवर्सबाट सुरु गरेको र यो सुरुवातमा जो हाम्रो डुवर्सका जीएनएल प्रतिनिधिहरू छन्, जुन उहाँ वरिष्ठ नागरिकहरू छन्, र जो युवावर्गहरू छन्, उहाँहरूले गोरा मोमोसित भेटेर उहाँहरूको एउटा विगतको तितो अनुभवहरू पनि पोखे र उहाँहरूले पनि आफ्नो पक्ष राख्दै र यो जुन पिपिएसमा तराई र डुवर्सलाई अन्तर्भुक्त गराउने कुरो जुन जिएनएले पनि उठान गरेको छ, यसको स्वागत गर्दै उहाँहरूले भन्नुभयो कि यो अब हाम्रो पनि एउटा आशाको किरण र यो हुनसक्छ, यो हाम्रो अन्तिम आशा हुनसक्छ।
हिन्दू सभ्य समाज सङ्गठनको तर्फबाट ताण्डव वेब सिरिज अनि सयोनी घोषको आपत्तिजनक ट्विटर पोस्टको विरुद्ध सिलगढीमा जोरदार प्रदर्शन गरिएको छ। साथमा दुवैजनाको पुतला जलाउँदै चाँडै पक्राउ गर्नुपर्ने मागमा एफआइआर पनि गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिलगढीको श्रमिक भवनमा बुधबार अपराह्न 3 बजेदेखि रातको 9 बजेसम्म बसेको त्रिपक्षीय सभामा भएका निर्णयहरू विषयमा महासचिव भरत ठकुरीले जानकारी दिँदै 1 जनवरी 2021 देखि श्रमिक वर्गको रोजी 202 प्रतिदिन भएको अनि रोजी वृद्धि पनि इन्टरिम व्यवस्था अनुसार नै भएको बताएका छन्। स्टाफ सब स्टाफको तनखा 15% को दरले बढेको र यो तनखा डिसेम्बर 2020 को तनखाको आधारमा 15%ले बढोत्तरी भएको तिनले थप बताएका छन्।
जुन जुन कमानहरूले रहल 5% बोनस अझसम्म दिएको छैन त्यसको लिस्ट झट्टै बुझाउनु पर्ने भएको तिनले बताएका छन्।
र आजको जुन चाहिँ मिटिङ धेरै घन्टासम्म चल्यो, निकै कडाकडी डिस्कसनहरू भयो र इलेक्सन पनि नजिक आएको कारणले कतिवटा असुविधाहरू हुन्छ। इलेक्सन डिक्लेयर भइसकेपछि अब यो सरकारी मिटिङहरू हुँदैन, त्यो कारणले आज मन्त्री महोदयले जुन प्रकारको एउटा डिसिसन लिनुभयो र त्यसमा हामी युनियनहरू कसै पनि राजी नहुँदा पनि त्यसमा अब एउटा इन्टेरिम व्यवस्था जुन चाहिँ थोपियो र त्यो तपाईँलाई थाहा छ 2018 देखि नै यो इन्टेरिम हुँदै गएको। जबसम्म मिनिमम वेज हुँदैन, जुन दिन मिनिमम वेज हुन्छ यो व्यवस्था त त्यसै यो इन्टेरिम व्यवस्था आफै खतम भएर जान्छ। यो त तपाईँ हामीलाई विदित भएको कुरा हो। र यसमा जुन प्रकारले आज लामो बहसपछि अहिले अन्तिममा आएर 15% बढ्यो स्टाफ सब स्टाफको पनि अनि लेबरहरूको पनि गर्दा लेबरहरूको चाहिँ 26 रुपियाँ बढेको छ प्रतिदिन र यो 26 रुपियाँ बढेकोले 202 रुपियाँ भयो हाम्रो श्रमिकहरूको चाहिँ, अनि स्टाफ सब स्टाफको चाहिँ 15%। र यसमा कतिवटा विषयहरूलाई लिएर फेरि यो महिनामा 11 तारिकको दिन फेरि एउटा मिटिङ हुन्छ, त्यो मिटिङमा फेरि हामी डिस्कसन गर्छौँ अन्य विषयहरूलाई लिएर। र साथसाथै जुन चाहिँ आज 15% बढेर 202 रुपियाँ भयो, यो पनि अब हामी आजसम्म मैदानमा हामी लडिरहेको थियौँ, आज मैदान छोडेर हामी भागेको थिएनौँ। अन्य साथीहरू जस्तो 2017 देखि अलपत्र पारेर भागे साथीहरू र हामी त भागेको थिएनौँ र आज हामी मैदान छोडेर नभएका कारणले गर्दामा आज हाम्रो श्रमिकहरूलाई यो 26 रुपियाँ बढाउनुमा भए पनि हामी केही हदसम्म हाम्रो श्रमिकहरूले अब यो 26 रुपियाँ भए पनि पाउँछ। यो हाम्रो श्रमिकको लागि पर्याप्त होइन र हामीले पनि चाहेको थियौँ कि प्रत्येक 3-3 वर्षमा हुने जुन चाहिँ रोज नेगोसिएसन थियो 2017 2020 यो प्रकारले बढ्नुपर्ने, तर आज त्यो हुन सकेन र इलेक्सन नजिक भएको कारणले गर्दामा बङ्गाल सरकारहरूसँग अब हाम्रो कतिवटा सरकारहरूसँग मिटिङहरू हुँदैन, सरकारी मिटिङहरू भनेर नै आज मन्त्री महोदय हुनुहुन्थ्यो। आज हाम्रो बङ्गालको भारप्रद मन्त्री श्रम मन्त्री हुनुहुन्थ्यो मलय घटक साहब, उहाँले नै डिक्लेयर गरिदिनु भयो कि 202 रुपियाँ अनि यता सब स्टाफ सब स्टाफहरूको 15% बढेको छ। र यसमा नै अब हामी रित्तो हात चाहिँ फर्किनु परेन र यति भए पनि हामी बढाएका छौँ। र यसमा अब हाम्रो श्रमिकहरूले पनि यो एउटा नयाँ सालको होइन एउटा गिफ्ट उपहार स्वरूप सम्झिदिनुहोस्। र फेरि हामी इलेक्सन पछि 2021मा त फेरि हाम्रो बढ्नै पर्छ। 2021 यो 2020 सम्मको 20मा हुनुपर्ने रोजको यो कुराहरू थियो र 2021देखि फेरि हामी अहिले हामी 2020 खेल्दैछौँ, फेरि 2021मा फेरि हामी आएर हामी फेरि यो विषयहरूलाई लिएर अगाडि बढेको हुन्छौँ।
गेजिङ लेकसेप सडक मार्ग बीच 9 माइलमा आज बिहानै एउटा बलेरो दुर्घटनाग्रस्त भएको छ। दुर्घटना आज बिहान भएको हो। उक्त वाहनले सडक छेउको बिजुलीको पोस्टलाई हिर्काएर गाडी सडक छेउमा बाङ्गो परेको र अर्को म्याक्समा अडेस लागेको छ। दुर्घटनाको कारण उक्त सडक मार्गमा बिहान धेरै समयसम्म यातायात ठप्प रहेको थियो। यसै घटनामा वाहनका चालकलाई सामान्य चोट लागेको छ। केही समयपछि प्रहरीहरूले सडक मार्गलाई सुचारू गरेको बताइएको छ। खरसाङ महकुमा अन्तर्गत ग्लेनबर्नबाट बुधबार गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका समर्थकहरू विनय अनि अनित थापाको नेतृत्व अनि भिजनलाई समर्थन गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। रेलिङ च्याम्पियन ट्रफी फुटबल प्रतियोगिताको अन्तिम सेमिफाइनल खेल बुधबार सम्पन्न भयो। रेलिङ ग्राम पञ्चायत सचिव प्रभात सेवाको मुख्य आतिथ्यमा सम्पन्न उक्त खेलको अन्तिम सेमिफाइनल रेड पाण्डा नाम्ची सिक्किम बनाम बीएससी बिजनबारी माझ भिडन्त भयो। दर्शकहरूले खचाखच भरिएको उक्त म्याचमा दुवै दलले उत्कृष्ट प्रदर्शन गर्दै आक्रामक रूपमा प्रहारहरू गरे भने यथावत समयसम्म ड्र भएपछि अतिरिक्त 7 मिनटको उत्तरार्ध खेलमा बीएससी बिजनबारीका 6 नम्बर जर्सी धारक खेलाडीले दागेको गोलले 3 को विरुद्ध 4 गोल गरेर बीएससी बिजनबारी फाइनलमा प्रवेश गरेको छ। उक्त अन्तिम सेमिफाइनल खेलको man of the match Adarsh Tamang बीएससीका खेलाडीलाई घोषित गरियो। विजेता दललाई नगद पुरस्कार 2 लाख सहित आकर्षक ट्रफी प्रदान गरिने उक्त प्रतियोगिताको फाइनल खेल आगामी 26 जनवरी गणतन्त्र दिवसको दिन कुमार स्पोर्टिङ क्लब गान्तोकको सोझो भिडन्त बीएससी बिजनबारीको खेलाडीहरूसँग हुने बताइएको छ।
अब हार जितको गेम हो, तर अब जित्नुको लागि खेल्नु पऱ्यो सबै। जसरी भए पनि हामीले जित्नै पर्ने गेम होइन, जसरी पनि हामीले चाहिँ यो गेम निकाल्नु पर्ने थियो, तर निकाल्यो हामीले, त्यसमा हामीलाई पुरै खुसी छ। हाम्रो अफिसियल पनि खुसी भयो त्यसको लागि। अहिलेदेखि सोच्ने छैन हामी होइन, जब गेममा ग्राउन्डमा उत्रिन्छ तब हामीले गेम देखाउँछ, त्यति नै हो।
आजको खेल उत्कृष्ट भएको थियो अनि आजको खेलमा बिजनबारी बिएफसी र रेड पान्डाको बिचमा एकदमै रोमाञ्चक भिडन्त भयो। पब्लिकलाई पनि त्यो पैसा वसुल म्याच भएको हामीले फिल गऱ्यौँ।
श्री प्रबल थापाज्यू एवं श्री
पहिला त फर्स्ट 70 मिनट्समा त 3-3 गोलमा टाई थियो, तर एक्स्ट्रा टाइममा है, एक्स्ट्रा टाइम खेलाउँदाखेरि सेकेन्ड हाफ, एक्स्ट्रा टाइमको सेकेन्ड हाफमा चाहिँ एक गोल लगाएर
सनम लखान्द्रीज्यूलाई यहाँ मैदानको केन्द्र भागमा आइदिने, मञ्च अगाडि आइदिने हामी सविनय हार्दिक निवेदन जनाउँदछौँ।
बिजनबारीले जितेर फाइनल खेल्ने छ। अब हेर्नुहोस्, यो अब फुटबल हो, आज हुन त सेमी फाइनल म्याच, अब त्यसै लडतरो टिम त सेमी फाइनल म्याच खेल्दैन नै।
आइदिने हामी निवेदन जनाउँदछौँ।
दुइटै टिम नै एकदमै राम्रो टिम उत्रेको थियो र एकदमै उत्कृष्ट खेलको प्रदर्शन गरेको थियो। अब राम्रो टिम थियो र नै 3-1 डाउनबाट 4-3 लास्ट स्कोर गर्नु सफल बन्यो र उत्कृष्ट खेल चाहिँ हामीले यो ग्राउन्डमा देख्न पायौँ र हामीलाई लाग्छ फाइनल खेल पनि 26 तारिक जुन चाहिँ अब हाम्रो बिएफसी बिजनबारी र कुमार स्पोर्टिङ गान्तोकमा हुन्छ, त्यो फाइनल पनि एकदम उत्कृष्ट हुन्छ भन्ने कुरो हामीले अनुमान लगाएका छौँ।
दार्जिलिङबाट आउनुभएका हाम्रा आमन्त्रणलाई स्वीकार गरेर आजको यस दोस्रो सेमिफाइनल खेललाई सफल बनाउनको निम्ति।
हुन त मेरो यो मतलब यो भेगमा, रेली भेगमा त फर्स्ट टाइम हो है, मैले प्रोग्राम गरेको थिइनँ र आज मौका जुर्यो। भनौँ न, यो कमिटीद्वारा हाम्रोमा आउनु पाएँ अनि मेरो साथी सुमनको थ्रुबाट कमिटीबाट बोलाउनु भयो, खुसी लाग्यो। आजको फुटबल फाइनल पनि हेरेँ, जस रमाइलो भयो, राम्रो भयो।
उहाँहरूलाई हामी र सम्पूर्ण एन्टायर हाम्रो अर्गनाइजर जति पनि छ है यो खेलको है, र उहाँहरूलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीलाई यसरी निमन्त्रणा दिएर है यसरी यो एउटा भव्य प्रोग्राममा हामीलाई यसरी पर्फर्मेन्स गर्ने मौका दिनुभयो। र पहिला पनि म दिवालीको प्रोग्राममा पहिला पनि म ब्यान्ड लिएर आएको थिएँ यहाँनिर है। त्यसरी नै मलाई सतीश दाजुले नै उहाँले नै बोलाउनु भएको थियो होइन। र मेरो दोस्रोचोटि हो र यसपल्ट मलाई हाम्रो सतीश सरज्यूले फोन गरेर भन्नुभयो कि भाइ यहाँनिर हाम्रो फुटबलको सेमी फाइनल छ र अलिकति इन्टरटेनमेन्ट हामीलाई यसो तिमीहरूले गरिदिनुपर्छ र एउटा प्रोग्राम तिमीहरूले गरिदिनुपर्छ भनेर मैले ब्यान्ड ल्याउने मैले प्रयास गरेको थिएँ। र मैले प्रबल साथीलाई फोन गरेर प्रबल हामी दुईजना जाउँ र यसो नयाँ जग्गामा राम्रो हुन्छ भनेर है। र एकदमै रमाइलो लाग्यो है यत्रो क्राउडमा है, धेरै वर्ष बाद यत्रो क्राउडमा यो रेलिङमा है यसरी उहाँहरूको अगाडि गीत गाउँदाखेरि धेरै मजा आयो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।